सकेन। म हिजोदेखि आजसम्म एक झप्को निदाउन सकेको छुइनँ, त्यही दृश्यको झझल्को आइरहेको छ।
हामी अझ यस आन्दोलनलाई सशक्त रूपमा अगाडि लानेछौँ। जसरी
त्यस्तो गर्न मिल्छ? यो कालो दिन हो, कालो दिन। हिजोको आन्दोलनमा एकैचोटि 20 प्लस मान्छेहरूलाई यस्तो स्थितिमा पुर्याउनु कसको हात थियो? र यस्तै इन्स्टिच्युटहरूमा इन्टरभेन गरेर यो हाम्रो पोलिटिकल पार्टीहरूले हाम्रो देश बिगारेको छ। हरेक कुरामा राजनीति गरेको छ यिनीहरूले, हरेक कुरामा, जे कुरामा पनि राजनीति छिराएका छन् यिनीहरूले, जे कुरामा पनि। र हामी पार्टीको झन्डा आज हेर्नु न, न एनएसयुले निकालेको छ केही, न एनआरएसओबीले के निकालेको छ। हामी जहिले पनि यस्तो लबीहरू नन पोलिटिकल हुनपर्छ, अस्तिदेखि भनिरहेछौँ, सो जहिले कुरा गर्छौँ। बिपिकेएचएसमा छ त्यो, तर बाहिरको इन्स्टिच्युटहरूमा किन नहुन सकेको त्यस्तो? किन हरेक यो मेडिकल कलेज जहिले पनि कुनै पार्टीको झन्डा बोक्ने, ठुलो पोस्टमा जानको लागि लबिङ गर्ने? हामी इमान्दार छौँ त? एकचोटि प्रश्न गरौँ। हामी आफैमा प्रश्न गर्ने बेला आइसकेको छ। अब आजको कुराको लागि हामी जिम्मेवार छन्, हाम्रो अभिभावक जिम्मेवार छन्। त्यो केपी शर्मा ओली, त्यो शेरबहादुर देउवा, त्यो प्रचण्ड छैन। हामी जिम्मेवार हो, हामी चेतनशील हुनपर्छ यो कुरामा। र आगामी दिनहरू हामीले निर्धारण गर्नुपर्छ, उनीहरूले निर्धारण गर्ने होइन। आजको दिनमा हिजोको आन्दोलनमा एकैचोटि 20 प्लस मान्छेहरूलाई यस्तो स्थितिमा पुर्याउनु कसको हात थियो? हाम्रै हात हो यसमा, हामीले निम्त्याएको हो यो। हामी चेतनामा बस्नुपर्छ, हामी चेत भएर बस्नुपर्छ यस्तो कुराहरूमा। हामी आज हाम्रो यो सुरुवात मात्रै होइन, उनीहरूलाई बिगुल हो, उनीहरूको निम्ति यो बिगुल हो। हामी उनीहरूलाई देशबाट भगाउँछौँ, हामी उनीहरूलाई जेल पुर्याउँछौँ, हामी उनीहरूको राजीनामा एक्सेप्ट गरेर केही बस्ने होइन। यो सरकार अब सरकार रहेन, यो हत्यारा भइसक्यो, यो हत्यारा भइसक्यो। यो संसद हामी मान्दैनौँ। ती मुखौटेहरू केही बोल्दैनन्, हाम्रै भोट लिएर गएका छन् तिनीहरूले, तर केही बोल्छन् त हाम्रो लागि? कसले के बोलेको छ? कसले के बोलेको छ? स्वतन्त्र बाहेकले कसले के बोलेको छन्? हिजै दुबीको कुरा लिनु न, उसको उहाँको छोरी, उपमेयरको छोरी त्यही आन्दोलनमा थियो, उहाँले केही बोल्नुभयो? अहिलेसम्म केही बोल्नु भएको छैन। कति धेरै बायस हुनुभएको उहाँहरू। एउटा पदाधिकारी पार्टीको लबी छ, ठिक छ, तर एउटा पदाधिकारीबाट पोस्ट गइसकेपछि उहाँ रिप्रेजेन्टेटिभ हो के? रिप्रेजेन्टेटिभ भएपछि सबै इन्डिभिजुअल कुरा पनि मान्नुपर्छ। र यस्तो कन्डिसनमा पार्टी बायस हुने, हिजोको तपाईँहरूले विज्ञप्ति हेर्नुभयो हाम्रो प्रधानमन्त्रीको, उहाँ हाम्रो प्रधानमन्त्री होइन। Boycott the government, boycott them. हामी आफ्नै गभर्मेन्ट बनाउँछौँ। हामी विद्यार्थी हो, पहिला पनि विद्यार्थीले नै ल्याएको हो, तर यो पार्टीवाला विद्यार्थी हुँदैन, अब चल्दैन नेविसङ्घ, चल्दैन अनेरा सोभ्यू। जहाँ पनि हुन्छ फ्री स्टुडेन्ट युनियन हुन्छ, जहाँ पनि हुन्छ, यो पार्टीबाट बायस हुन मिल्दैन। हामी पार्टीले नै बिगारेको देशलाई फेरि पार्टीमा ठाउँ दिएनौँ। हामी स्वतन्त्र हुनपर्छ, डाइरेक्ट जित्नपर्छ, रिप्रेजेन्टेटिभ डाइरेक्ट जित्नपर्छ, मुद्दा ल्याउन पर्यो उहाँहरूले। हरेक कुरा, हरेक नीतिगत पैसाको कारणले गर्दा भएको भ्रष्टाचारलाई मात्रै भ्रष्टाचार मानिँदैन, नीतिगत भ्रष्टाचारलाई पनि भ्रष्टाचार मानिन्छ। अहिलेकै परिप्रेक्ष्यमा के भन्छ, मिडियाहरूले कति बायस गरिरहेछन्। हाम्रो जेन्जीको आन्दोलन के यो सोसियल मिडियाको लागि थियो त? यो आन्दोलन थियो करप्सनको लागि। र त्यो करप्सनमा पैसा मात्रै जोडिँदैन, नीतिगत निर्णय पनि जोडिन्छ। अहिले जुन यो मिडियावाला सोसियल मिडियाको जुन बिल आएको छ, यो हाम्रो अप्पर हाउसमा छँदैछ, डिस्कसनमा आएकै छैन। त्यही कुरालाई गाइडलाइनमा राखिदिएको छ मिनिस्ट्रीले, त्यसलाई साइन गर्न भन्दैछ। हाम्रो देश बायस हुन सक्छ, बाहिरको प्लेटफर्म बायस छैन नि त, उनीहरूले कसरी साइन गरोस् त? अनि भन्दैछ साइन गरेन सूचीकरण गर्नुपर्छ भनेर। तिनीहरूले दर्ता नगरिकन हुँदै हुँदैन, सूचीकरण गर्नलाई गाइडलाइन मान्नुपर्छ र बायस गाइडलाइन मान्न सक्दैन। त्यही भएर त तपाईँले पास गर्न सक्नु भएको छैन, नियमलाई अहिलेसम्म राष्ट्रिय सभामा छिराउन सकेको छैन। त्यस्तो कुराहरूलाई हाम्रो हुनेवाला प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीहरूले के भन्दै हिँडेछन् त? सूचीकरण गर्नुपर्छ अरे। हामी जनता मूर्ख छौँ? हामी आफ्नो काम मात्रै गर्छौँ? कति सालसम्म हामी यसरी पछाडि भएर बस्ने, आफ्नो काम गर्ने तर गभर्मेन्टले के पनि हाम्रो लागि नगर्ने। उहाँको छोराछोरीहरू विदेशमा गएर पुरा एकदम सोख, पुरा शोकले बस्ने, अनि हामी चाहिँ यहाँ नर्मल कुराहरूको लागि पनि हामीलाई गएर हात जोड्न पर्ने, हाम्रो कमन फन्डामेन्टल राइटको लागि पनि हामीसँग अहिले ओपिनियनको राइट छैन, हामी गएर प्रदर्शन गर्न सकिरहेको छैनौँ।
सेक्युरिटी के हो हाम्रो लागि? यो नेपाल प्रहरी के हो? नेपाल प्रहरीले के गर्यो हाम्रो लागि? विद्यार्थीलाई त्यस्तो गर्न मिल्छ? यो कालो दिन हो, कालो दिन। यसको विरुद्ध हामी सबै लाग्न पर्छ। देश बचाउनु छ भने हामी सबै एक ठाउँ बस्न पर्छ। No political bias. कहीँ पनि आउनु भएन। विद्यार्थीको कुनै पनि कुरामा पुलिसले आएर हस्तक्षेप गर्न हामी एकदमै सक्षम छौँ। हामी आफू त्यस्तो केही भयो भएन। हस्तक्षेप चर्छ भने त्यहाँ गएर टाइट गर्नुहोस्, त्यो मेन गेटमा टाइट गर्नुहोस्। हामी आजको आन्दोलन माथि किन नलगेको? हामीलाई विश्वास छैन, नेपाल पुलिसमाथि विश्वास छैन, नत्र जान सक्थ्यो। नेपाल पुलिसमाथि विश्वास छैन, नत्र म त्यहाँ जान, हामी जान सक्दैनौँ त्यहाँ। नेपाल प्रहरीमाथि विश्वास नभएर नगएको, हामी आफ्नै पेरिफेरीमा बसेको। तर पनि स्टिल यहाँको सेक्युरिटीले त्यो मेन गेट टाइट गर्नु पर्यो है। पेसेन्ट मात्रै आउनु पर्यो र पेसेन्टको कुरुवा, अरू कोही भित्र आउन पाउनु भएन। त्यो कुरा याद गर्नु। सबैलाई धन्यवाद। हाम्रो आन्दोलन कायम रहन्छ। हामी ब्रिफ गर्छौँ। हाम्रो उपसमिति बनेको छ आन्दोलनको लागि। सबैजना एकजुट भएर बसौँ।
तर जुन दिन मैले त्यो रगतले लतपतिएको त्यो सडक देखेँ, जब मैले त्यो भिडियो देखेँ जहाँ हाम्रै दाजुभाइहरूलाई टाउकोमा गोली हानेर मारिएको छ, एउटा सानो कुरा उठाउन जाँदा त्यो देखेपछि मेरो मन थामिन सकेन। म हिजोदेखि आजसम्म एक झप्को निदाउन सकेको छुइनँ, त्यही दृश्यको झझल्को आइरहेको छ। हामी अहिले बिपी कोइरालाको प्राङ्गणमा उभिएका छौँ, बिपीको शालिग अगाडि, जसले प्रजातन्त्रको लागि आवाज उठाउने एउटा राइटको लागि आफ्नो जीवन समर्पित गरिदिनु भयो। उहाँपछि पनि कैयौँ पुस्ता मरे, कैयौँ शहीद छन्। शहीदका नाम फाइलमा मात्रै लेखेर हुँदैन, ती फाइलमा नाम शहीदका लेखिए, तर खोइ त त्यो शहीदको कुर्बानीको कदर भएको। आज हजारौँ मान्छे मरे, माओवादीको जनआन्दोलनमा 19,000 मान्छे मरे, तर देशमा केही हुन सकेन। आज एकै दिनमा 19 जना मान्छे मरेका छन्। त्यो गोली के सरकारले आफ्नो पैसाले किनेको हो? त्यो हाम्रो करले किनेको गोली हो। आज बाबुआमाले तिरेको करको गोली खाएर छोराछोरी मरेका छन्, तर कसैले बोल्न सकेको छैन। नेपाल पुलिस किन जवाबदेही छैन? के हामीलाई एउटा गृहमन्त्रीले राजीनामा दिएर पुग्छ? यो कुशासनले हामीलाई कहाँ पुर्याउँछ? अब के देशले चाहेको हो कि सबै युवा अस्ट्रेलिया, अमेरिका र खाडी जाउन्, देश खाली होस्, खाली देशमा शासन गर्ने उनीहरूको चाहना हो? यो कुरालाई सकेसम्म सरकारले एड्रेस गर्नुपर्छ। र जहाँ हामीले सुन्यौँ प्रधानमन्त्रीको कुरा, उहाँले के भन्नुभयो? सोसल मिडिया ब्यानको कुरालाई लिएर यत्रो आन्दोलन भएको कुरा जुन इन्टरनेसनल मिडियामा छ, त्यो कहाँबाट आयो? हामीले सोसल मिडिया मात्रै मागेको होइन, हामीले एउटा ट्रान्सप्यारेन्ट देश मागेको। तर ट्रान्सप्यारेन्ट देश माग्दा हामीले गोली खानुपर्छ भने त्यो कस्तो देश हो? आज मलाई म नेपाली भएको कुरामा लाज छ। अब म बाहिर गएर भन्न सक्दिनँ कि म बुद्ध जन्मेको देशमा जन्मेको हो। हामी गर्व गरेर छाती फुलाएर भन्छौँ Buddha was born in Nepal T shirt लाएर हिँड्छौँ, तर त्यही बुद्धको देशमा सडकमा 19 जना बालबालिकालाई, निहत्ता बालबालिकालाई मारिन्छ। के त्यही हो बुद्धले सिकाएको हामीलाई? कहिलेसम्म हामी यो सहेर बस्ने? हामी 4-5 वर्ष यहाँ पढेर जीवनमा एउटा ज्यान बचाउन सक्छौँ कि भन्ने कोसिसमा लागेका हुन्छौँ र एकैचोटि यिनीहरूले दिनमा 20 जनालाई मारिदिन्छन्। हामी पढेको के अर्थ भयो जब दिनमा 20 जना मरिरहेका छन्? हामी ज्यान बचाउनलाई पढेको हो कि होइन? हामी ज्यान बचाउनलाई 15-20 वर्ष पढ्छौँ र अन्त्यमा गएर यसरी नागरिक मारिन्छ भने के फाइदा हामी पढेको? हामी यो एप्रोन फालेर सडकमा आउनुपर्ने हो। अब इतिहास साक्षी छ, जब जब सरकारले युवालाई दमन गरेको छ तब तब सत्ता परिवर्तन भएको छ, चाहे त्यो राणा शासन होस्, चाहे राजा होस्, चाहे जो होस्। र योपालि पनि सत्ता परिवर्तन गर्न सकेन भने धिक्कार छ हामी जेन्जीमाथि, धिक्कार छ हामी युवा भएकोमा। हामीले हाम्रा दाजुभाइको रगत त्यतिकै खेर जान दियौँ भने धिक्कार छ हामी सबैको जिउमा बगेको रगतलाई। हामी कोही पनि नेपाली होइनौँ। हामीले यो आन्दोलनलाई एउटा निष्कर्ष नपुगुन्जेलसम्म, एउटा हाम्रो जुन मरेका दाजुभाइहरू छन् उनीहरूले न्याय नपाउन्जेलसम्म जारी राख्नुपर्छ। र यो जारी राख्न आज एक दिन यहाँ आएर चिच्याएर हुँदैन। हामीले जहाँ सक्छौँ, जसरी सक्छौँ सरकारको विरोध गरौँ, हामी शान्तिपूर्ण ढङ्गले जाउँ, किनकि हामीले अशान्तिको परिणाम देखिसकेका छौँ। हामी मध्ये कसैलाई आफ्नो बुवा आमालाई रुवाउनु छैन। आफ्नो बुवा आमालाई रुवाएर देश बन्छ भने हामी रुवाउन पनि तयार छौँ, तर यसको ग्यारेन्टी त सरकारले दिनु पर्यो नि। त्यसैले हामी सशक्त भएर लाग्नुपर्छ, हामीले आफ्नो आवाज राख्नुपर्छ र यदि बिचमा कसैले हस्तक्षेप गर्छ भने त्यसलाई हामीले एकजुट भएर त्यसलाई हामीले निष्कासन गर्नुपर्छ, त्यो शक्तिलाई हामीले निर्मूल पार्नुपर्छ। र यति भन्दै अब हामीले जुन दुःख भोगेका छौँ, जुन हाम्रो निन्द्रा गएको छ, जुन एउटा हामीले पढ्न सकेका छैनौँ, हामीलाई यो कलिलो दिमागमा जुन असर परेको छ हाम्रा दाजुभाइहरूलाई गोली हानेको देख्दा, त्यो कुराको बदला हामीले सरकारसँग लिनै पर्छ। सरकारले यी सबै मरेका युवाको जबसम्म सरकारले ऋण चुक्ता गर्दैन तबसम्म देशमा शान्ति आउँदैन।
आन्दोलन आज सम्पूर्ण देशवासीको आन्दोलन भएको छ र हुनु पनि पर्छ। र सरकारले तुरुन्तै राजीनामा नदिएर तत्काल शान्तिको बाटो अपनाएन भने हामी अझ यस आन्दोलनलाई सशक्त रूपमा अगाडि लानेछौँ। जसरी नेपालमा क्रान्तिहरू विभिन्न टाइममा हुँदै आए, हामी राणा शासनलाई अन्त्य गर्दै आयौँ। 46 सालको आन्दोलनलाई फेरि बुवाहरूले अन्त्य गर्नुभयो। 62-63 सालको आन्दोलनमा म पनि त्यो 12-13 वर्षको हिजोको गोली खाएर ढलिरहेको भाइ जस्तो सानो उमेरको थिएँ, थाहा थिएन के को लागि आन्दोलन भइरहेको छ। तर म पनि जय नेपाल भन्दै बाटोमा देश बन्छ भनेर लडिरहेको थिएँ। त्यसरी आज फेरि समय आएको छ, हामी लाग्नुपर्नेछ, हातमा हात जोडी सम्मान एकलाई एक अर्कोलाई साथ गरी हामी बढ्नेछौँ, यसलाई छोड्ने छैनौँ। यो सोसियल मिडियाको मात्र विरोध होइन, यो भ्रष्टाचारको विरोध हो, यो नेपाल पछाडि परेको विरोध हो। यसलाई पत्रकार साथीहरूले पनि त्यसरी प्रसारण गर्न म अनुरोध गर्दछु। बेबी बुमर्स 1946 देखि 1964 जो अब 84 गएर पिण्ड खाने बेला भइसक्यो, त्यसले देश चलाउन सक्दैन। त्यसलाई डिमेन्सिया भइसक्यो, त्यसलाई पठाइदिनुहोस्, हामी ट्रिटमेन्ट गर्छौँ। दुई दुई पटक किडनी ट्रान्सप्लान्ट गरेको मान्छेलाई जो स्टेरोइडको भरमा बाँचिरहेको छ, के त्यसको मेन्टल स्ट्याटस ठिक हुन्छ? हुँदैन, हुँदैन, कदापि हुँदैन। त्यसैले we want resign of KP Oli. Thank you. यति भन्दै हाम्रो आन्दोलन फेरि पुनः।
होइन, हामी विद्यार्थी कुनै पार्टीमा जाँदैन, विद्यार्थी कुनै पार्टीको होइन है। जब र यही नेवी सङ्घ अनि राष्ट्रिय बिउ यही सब बनेर यो पार्टीहरू शक्तिशाली भएको र हामी विद्यार्थीहरू यही पार्टीहरूलाई बोइकट गर्नुपर्छ। अहिले मेन गेटमा कोही आउनु भएन, कुनै पार्टीको मान्छे आउनु भएन। मलाई अहिले आएको छ कुरा, त्यहाँ मेन गेटबाट मान्छे छिर्न पाउनु भएन, प्यासेन्ट भाइ कोही छिर्न पाउनु भएन।